नमस्कार, सुप्रभात। यहाँलाई स्वागत छ आजको पत्रपत्रिकामा। म पवन बराइली।
म ज्योति भट्टराई। आज काग तिहार, तपाईँ के गर्दै हुनुहुन्छ? आजको दिन कसरी बिताउने योजनामा हुनुहुन्छ? तपाईँलाई थाहा छ आज के के घटनाहरू घटेका छन्, मुलुकमा कस्ता कस्ता समाचारहरू आएका छन् र कस्ता कस्ता समाचारलाई नेपालका राष्ट्रिय दैनिकहरूले प्राथमिकताका साथ छापेका छन्? हामीलाई 10 मिनटको समय दिनुहोस्, हामी तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ। पवनजी, आज के के समाचारहरूले प्राथमिकता पाएका छन् नेपालका राष्ट्रिय दैनिकहरूमा? तपाईँसँग म केही समाचार पत्रहरू देखिरहेको छु, अलिकति सुनाउनुहोस् न।
मसँग यति बेला कान्तिपुर दैनिक छ ज्योतिजी। कान्तिपुर दैनिकमा पहिलो पृष्ठमा खबर छापेको छ, मन लागि खर्चन 45 अर्बको माग भन्ने खबरलाई कान्तिपुर दैनिकले खबर छापेको छ भने यो कान्तिपुर दैनिककै पहिलो पृष्ठमा मन्त्री बनेपछि 4 ठेक्का सम्झौता भनेर कान्तिपुर दैनिकमै खबर छापेको छ भने काग मुख्य कुचिकार भनेर कान्तिपुर दैनिकले नै खबर छापेको छ। ज्योतिजी, तपाईँको अगाडि मैले नयाँ पत्रिका दैनिक देख्दैछु। नयाँ पत्रिका दैनिकले पनि विभिन्न खबरहरूलाई छापेको छ होला।
नयाँ पत्रिका दैनिकले पवनजी निकै ठुलो समाचार, एकदमै केही म्यासेज दिने किसिमको समाचार छापेको छ। वैदेशिक रोजगारीको 10 वर्षे कथा भनेर मुख्य पृष्ठमा 6921 शव, 1178 अङ्गभङ्ग र 18 कोमामा भन्ने समाचार छ। यो निकै एकदमै हामी नेपालीहरूको नियति नै हो। यो नियति नै हामीले यस्तो भोग्नु परिरहेको छ र यो नियति यतिखेर नयाँ पत्रिका राष्ट्रिय दैनिकले मुख्य पृष्ठमा चाहिँ छापेको छ। त्यसमा पवनजी एउटा ख्याल गरौँ, हामी आम नेपालीहरू, आम नेपाली युवाहरूको बाध्यता जस्तै बनेको छ वैदेशिक रोजगारी र वैदेशिक रोजगारीमा गएर बाकसमा फर्कने जुन किसिमको एकदमै पीडादायक क्षण छ, यो पीडादायक क्षण मुलुकले अत्यन्तै धेरै बिहोरिसकेको रहेछ भन्ने कुरा, यो 10 वर्षको बिचमा बिहोरिसकेको रहेछ भन्ने कुरा चाहिँ नयाँ पत्रिका राष्ट्रिय दैनिकले छपाएको छ। यहाँनिर एउटा कुरा जोड्न मन लागेको छ मलाई, कहाँ ज्यान गुमे भन्ने छ, कुन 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 देश कति सुरक्षित भन्ने कुरा पनि उसले खोजेर छापेको छ। मलेसिया 2496, साउदी 1902, कतार 1358, युएई 544, कुवेत 221, दक्षिण कोरिया 103 र अन्य देशमा भनेर 297 जनाको ज्यान गुमिसकेको छ। यो समाचार छापेको छ। निकै आँगै सिरिङ्ग हुने समाचार हामीहरूले एक बिहानै तपाईँलाई सुनाउनु पर्यो। यो हाम्रो नियति हो, हाम्रो बाध्यता हो, सुन्नुपर्ने हाम्रो समाचार, यस्ता किसिमका समाचार सुन्नुपर्ने हाम्रो बाध्यता जस्तै बनिसकेको छ। पवनजी, अरू के छ केही समाचारहरू?
भर्खरै मात्रै नयाँ पत्रिका दैनिकको खबरको जानकारी दिनुभयो। साँच्चै नै दुःखदायी समाचार थियो। मैले अघि नै पनि भने, मेरो कान्तिपुर दैनिकले एउटा खबर छापेको थियो, मन लागि खर्चन 45 अर्बको माग भनेको खबर। यहाँ मुख्य प्रयोजन सवारी साधन खरिद, नेताहरूको सुविधा र अनुदान वितरणमा यो खर्चको विवरण दिएको छ। म थोरै पढेर सुनाउन चाहेँ। छुट्याएको विकास बजेट खर्च गर्न नसकिरहेका मन्त्रालयहरूले विलासिता र अनुत्पादक क्षेत्रका लागि थप 45 अर्बको माग गरेका छन् भनिएको छ। 17 मन्त्रालय, सर्वोच्च अदालत र राष्ट्रपति कार्यालयले 44 अर्ब 75 करोड 38 लाख रुपैयाँ आन्तरिक बजेट अर्थ मन्त्रालयसँग माग गरेका छन् भन्ने खबर छापेको छ। साँच्चै नै
कस्तो है
यो बजेट चाहिँ तपाईँको यो छुट्याएको बजेट खर्च गर्न नसक्दा मन्त्रीहरूको विलासिताका लागि बजेट छुट्याएको छ। साँच्चै दूरदराजका जनताले, दूरदराजका सर्वसाधारणले यति बेला खाना पनि पाइरहेको छैनन्, लाउन पनि पाइरहेको छैनन्, जाडो बढिरहेको छ। यो साँच्चै तपाईँ हामी सबैले यस्ता खबरहरू पढ्दाखेरि दुःख लाग्छ ज्योतिजी। र यहाँ नै अर्को खबर छापेको छ, बोक्सी भन्दै कुटपिट पञ्चायत राखेर उल्टै जरिपाना भनिएको छ।
my God, अहिलेसम्म पनि यस्तो छ है पवनजी?
यो
कहाँको समाचार हो अलिकति भन्नुहोस् न।
जनकपुरको घटना हो ज्योतिजी, जनकपुरको घटना छ। घरायसी र लेनदेन विवादमा धनुषाको धौनजी गाउँपालिकामा परिवारकै सदस्यले बोक्सी भन्दै महिलालाई कुटपिट गरेका छन्। विवाद मिलाउन बसेको पञ्चायतले पिटेकी महिलालाई उल्टै 50,000 जरिपाना तोकेको छ भनेर कान्तिपुर दैनिकले नै खबर।
ओहो, महिला हिंसाको यो निकै ठुलो समाचार पछि
निकै नै पछिल्लो समय महिला हिंसा बढ्दै गइरहेको छ समाजमा। निर्मल पन्तको पनि बलात्कार पछिको हत्यारा पत्ता लगाउन सकिएको छैन। दिनानुदिन हाम्रो
मैले यहीसँग सम्बन्धित समाचार उठाउन खोजिरहेको थिएँ पवनजी।
यो समाचार निर्मला पन्तका बुवा अनसन बस्दै भन्ने समाचार छ। फेरि पनि निर्मलाको चाहिँ अपराधी पत्ता लगाउन नसक्दा राज्य नै निरीह जस्तो बनिरहेको अवस्थामा बलात्कारपछि हत्या गरिएकी किशोरी निर्मला पन्तका बुवा यज्ञराज पन्तले न्यायका लागि दबाब दिन अनसन बस्ने बताएका छन्। उल्टाखाम स्थित निवासमा पत्रकार सम्मेलनको आयोजना गरी तिहार लगत्तै अनसन बस्ने उनले बताएका हुन् भनेर समाचार छापिएको छ। यो निर्मला पन्त हत्या प्रकरणपछि मैले फेरि पनि एउटा समाचार उठाउन चाहेँ। वरिष्ठ वामपन्थी नेता तुलाधर रहेनन्। पद्मरत्न तुलाधरको यतिखेर देहावसान भएको छ। हिजो मात्रै नर्विक अस्पतालमा उहाँको देहावसान भएको थियो र यो समाचारलाई पनि पत्रपत्रिकाहरूले छापेका छन्। पवनजी, के छ तपाईँको हातमा केही समाचारहरू छन्?
नागरिक दैनिक छ यति बेला ज्योतिजी मसँग। नागरिक दैनिकले पुच्छर छ टाउको छैन भनेर एउटा नागरिक दैनिकले खबर छापेको छ। म थोरै पढेर सुनाउन चाहेँ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पदाधिकारी चयन नहुँदा सङ्घ, प्रदेश र स्थानीय सरकारबीच राजस्व बाँडफाँडमा आधार तय गर्न विलम्ब भएको छ भनिएको छ। आजको नागरिक दैनिकले के अरे नागरिक दैनिकले नै छापेको छ भने अर्को खबरलाई नागरिक दैनिकले फेरि उठाएको छ। महानगर कार्यालय 9 ठाउँमा भनिएको छ। यो साँच्चै नै 9 ठाउँमा भनिएको छ।
महानगर कार्यालय 9 ठाउँमा पछिल्लो समय एकदमै बढी शास्ति बेहोरिरहेको भन्ने समाचारसँग सम्बन्धित समाचार।
एकदमै एकदम म थोरै पढेर सुनाएँ ज्योतिजी। धेरैलाई लाग्न सक्छ महानगरपालिका सुन्धारा स्थित बागदरबारमा मात्र छ, त्यही कारण महानगरवासी सुन्धारा धाउँछन्। तर महानगर विभाग तथा महाशाखा कार्यालय सुन्धारामा मात्र छैन, विभिन्न 9 ठाउँमा छरिएका छन् भनेको छ। तपाईँ पनि झुक्किनु होला, विभिन्न 9 ठाउँमा छ महानगर चाहिँ सुन्धारामा मात्रै छैन। मैले थोरै पढेर सुनाउन चाहेँ। फेरि अर्को, एकै ठाउँमा महानगर कार्यालय नहुँदा सेवाग्राही मात्र होइनन्, महानगरकै जनप्रतिनिधि र कर्मचारी समेतले सकस झेल्नु परेको रहेछ। महानगर एउटा विभाग तथा महानगरबाट अर्को फाइल पुर्याउन समेत सकस भएको कर्मचारीहरूले बताएका छन् भनेको खबर पनि आजको
पवनजी, मैले अर्को एउटा खबर उठाउन चाहेँ यहाँनिर। नेपालको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेताहरूले योभन्दा अगाडि महासमिति बैठक समयमै हुने भनेर दाबी गरिरहेका थिए र यो अन्तत सर्ने लगभग निश्चित भएको छ। यो समाचार राजधानी राष्ट्रिय दैनिकको समाचार हो। महासमितिको नयाँ मिति तयारीमा काङ्ग्रेस भन्ने समाचार छ। 5देखि 9 मङ्सिरका लागि तय महासमितिको बैठक समयभित्रै गर्न नसक्ने भएपछि नेपाली कङ्ग्रेसले केही साता सार्ने गरी नयाँ मितिको तयारी गरेको छ। नयाँ संरचना अनुसारको पार्टीको विधानलाई तयार गरिरहेको काङ्ग्रेसले विधानभित्रका कतिपय विषयमा नेताहरूबीच असहमति कायम रहेपछि महासमिति नै सार्ने तयारी गरेका छन् भनेर समाचार छापेको छ। पवनजी, राजधानी राष्ट्रिय दैनिकले महासमितिको नयाँ मिति तोक्ने तयारीमा काङ्ग्रेस भन्ने समाचार। त्यसपछि मेरो हातमा अहिले कारोबार राष्ट्रिय दैनिक छ। कारोबार राष्ट्रिय दैनिकले विराटनगर आइपुग्यो रेल, नागढुङ्गा धुलीखेल मेट्रो रेलमा 4 कम्पनीको प्रस्ताव भन्ने समाचार छापेको छ। मुख्य प्राथमिकता दिएर त्यसमा बुधनगरका नवल किशोर यादव आइतबार निकै खुसी देखिन्थे। यादव मात्र होइन, बुधनगरका सबैजसो स्थानीय बिहानैदेखि कृषि फर्म छाडेर भेडियारीमा जम्मा भएका थिए। खेतमा पाकेको धान काट्न छाडेर उनीहरू भेडियारीमा जम्मा हुनुको एउटै कारण थियो, पहिलो पटक आएको रेल हेर्न। नवल किशोरले त रेल निकै पटक चढेका छन्, तर भारतीय सीमा नजिकै भएर पनि स्थानीय 73 वर्षीय दयावती यादवले भने जिन्दगीमा पहिलो पटक आफ्नै गाउँमा रेल देखिन् भनेर समाचार छापेको छ। पवनजी, त्यसको ठ्याक्कै राइट साइडमा एउटा समाचार छापिएको छ। त्यो समाचार छ, लगानी बोर्डले निर्माण गर्न लागेको काठमाडौँको नागढुङ्गादेखि काभ्रेको धुलीखेल जोड्ने मेट्रो रेल परियोजनाको विस्तृत सम्भाव्यता अध्ययन गर्नका लागि 4 कम्पनीले आर्थिक तथा प्राविधिक प्रस्ताव पेश गरेका छन् भनेर समाचार छापेको छ। पवनजी, रेल नेपाल भित्रिएको खबर अलिकता खुसीको खबर पनि हो।
हामीले भर्खरै एकदमै सुखद खुसीको खबर तपाईँ हामी सबैलाई एउटा चाहिँ रेल चढ्न पाउनु, नेपालमा पनि रेल भित्र्यो, साँच्चै खुसीको खबर। हामीले कारोबार दैनिकको विभिन्न खबरहरूको जानकारी दिइसके पछाडि मसँग यति बेला ज्योतिजी कान्तिपुर दैनिक छ। कान्तिपुर दैनिकको दोस्रो पृष्ठमा खबर छापेको छ, रेड क्रसले बढायो रगतको मूल्य भनेको छ। एकतर्फी मूल्य बढाइरहेकोमा 24 घन्टे स्पष्टीकरणको माग भनेको छ। यो चाहिँ मानिससँग जोडिएको, मानिसको जनजीवनसँग जोडिएको कुरा हो। यो चाहिँ स्वास्थ्य क्षेत्रमा
स्वास्थ्य क्षेत्रसँग एकदमै संवेदनशील स्वास्थ्य क्षेत्रसँग जोडिएको विषय हो।
एकदमै। ज्योतिजी, म थोरै पढेर सुनाउन चाहेँ यहाँहरूलाई पनि। नेपाल रेड क्रस सोसाइटीले अवैध रूपमा स्वास्थ्य उपचारका लागि अति आवश्यक रगतको मूल्य वृद्धि गरेको छ। रेड क्रसले सरकारको अनुमति बिनै प्रति युनिट रगतको 100 रुपियाँमा मूल्य वृद्धि गरेको छ। यो साँच्चै नै रेड क्रसले चाहिँ मन लाग्दी रगत बढाएको खबरलाई पनि आजको कान्तिपुर।
पवनजी, हामी अब यतिखेर अन्त्य अन्त्यतिर आइपुगेका छौँ। 17 वर्षपछि चिनीमा सहुलियत कटौती लगायतका समाचारहरू छापिएका छन् आजका पत्रपत्रिकाहरूमा। त्यसपछि एउटा समाचार चाहिँ छ, यो यहाँहरूलाई सुनाउनै पर्ने समाचार भएको हुनाले मैले समाचार सुनाउन खोजिरहेको छु। त्रिभुवन विमानस्थलको कालोपत्रे 50 वर्षपछि फेरिँदै भन्ने समाचार छ। यस कारणले गर्दाखेरि विमानस्थल 10 घन्टा बन्द हुने भनेर लेखिएको छ। यो समाचार त्रिभुवन विमानस्थल प्रयोग गर्दै हुनुहुन्छ भने सेड्युल हेर्नुहोला, यो भन्न चाहन्छु।
अन्तिममा मसँग यति बेला
त्यसपछि मसँग एउटा खबर छ, यो खेलकुदको खबर हो। चितवन पिपिएलको फाइनलमा काठमाडौँ 6 विकेटले पराजित भन्ने छ र पोखरा पल्टनसँग भेट पक्का भन्ने समाचार छ।
आजको पत्रपत्रिका यहाँलाई कस्तो लाग्यो? केही प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्न नभुल्नुहोला।
हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हाम्रा अन्य कार्यक्रमका बारेमा जानकारी प्राप्त गर्नका निम्ति स्क्रिनमा देखिएको बेल आइकन पनि दबाउनुहोला। आजका यी समाचारहरू हामीले तपाईँको जानकारीका निम्ति पत्रपत्रिकाबाट लिएका हौँ भने यी माथि समाचारहरूमाथि भएका टीका टिप्पणीहरू विशुद्ध हामी दुईका टीका टिप्पणीहरू हुन्। तपाईँको दिन शुभ बितोस्, आज्ञा दिनुहोस्, नमस्कार।